लाग्दैन होला, म एउटा कुरा देखाउँछु अहिले, हेर्नु होला है। ल हेर्नुहोस्, यहाँ तपाईँको खेती गर्ने ठाउँमा पनि पिच छ भनेपछि कुरै छोडिदिनुहोस्। यहाँ यति डेभलप भएको छ कि यो देश, खेती गर्ने ठाउँमा, धान खेती लाग्ने ठाउँमा पनि पिच छ। तपाईँको मजा। Welcome छ सबैजनालाई, स्वागत छ। म राजेन्द्र ढुङ्गाना आज फेरि नयाँ भिडियोको साथमा आइसकेको छु तपाईँको माझमा। अब चाहिँ हामी आज रुमबाट निक्लेर हामी चाहिँ यता मार्टतिर आएका छौँ। मार्टतिरबाट सामान किनिसकेका छौँ। यसरी हामी चाहिँ हाम्रो चाहिँ कि हामीले चाहिँ हामी बिदाको दिन यसरी हामीले यो भाइ यसरी हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ छुट्टी भएर। साथीहरू, यहाँ कोरियामा चाहिँ धान खेती रोपेर पनि भ्याइसक्यो, ए हरियो भइसक्यो। ल हेर्नु, मौसम आज चाहिँ यहाँको चाहिँ हल्का हल्का त्यति घाम लागेको छैन, बादल बादल लागेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ जाँदैछु ए यसरी, मेरो चाहिँ सहयात्रीले मलाई यहाँ सहायता दिँदैछ। मैले चाहिँ यता आफूलाई हप्ताभरि चाहिने सामानहरू सबै कुराहरू ल्याइसकेको छु। यसरी नै हाम्रो प्रत्येक हप्ता शनिबार अथवा आइतबार छुट्टी कुन दिन हुन्छ त्यसरी नै ल्याउने गर्छु मैले चाहिँ। अब तपाईँहरूले कसरी ल्याउनुहुन्छ होला, अब कसै कसैको आइतबार पनि काम हुन्छ, हाम्रो चाहिँ प्रायः आइतबार चाहिँ कमै हुन्छ, बेसी हुँदैन भनौँ। यो भए पनि कहिले काहीँ हुन्छ नत्र हुँदैन। शनिबार चाहिँ लगभग समटाइम हुन्छ हाम्रो चाहिँ, फुल कहिले हाफ डे कहिले फुल डे। आज चाहिँ हाम्रो चाहिँ हाफ डे भएको थियो, त्यसैले हामी चाहिँ बेलुका बेलुका निक्लेका थियौँ रुमबाट। यहाँ चाहिँ अहिले लगभग तपाईँको बेलुकाको 6 बज्न आँट्यो। यहाँको मौसम देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ कोरियामा चाहिँ जताततै जताततै पहाडै पहाड पहाडै पहाड पहाडै पहाड पहाडै पहाड पहाडै पहाड ढाकिएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बिरलै पाउँछ सम्म जग्गा चाहिँ लगभग। तर पनि त यहाँको तपाईँ देख्न सक्छ टेक्नोलोजी यहाँको हेर्नुहोस्, यो सबै टनेलहरू हो, यो टनेलहरू हो, यो यसमा चाहिँ टनेल हो, यसमा चाहिँ तपाईँको तरकारी खेती लागेको छ। यहाँभित्र पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्दा राम्रो भएको छ। तपाईँले यति यस्तो जमिनमा पनि यति राम्रो तरकारीहरू फलाइरहेको हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँलाई म देखाउने कोसिस गर्नु चाहिँ हेर्नु होला अन्तिमसम्म। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला मन परेमा। ल हेर्नुहोस् यहाँको मौसम गजब रमाइलो छ, देख्न सक्नुहुन्छ। सरर पारेर तपाईँलाई म देखाउने कोसिस गर्नेछु। प्रत्येक यहाँको कोरियाको सांस्कृतिकको बारेमा यहाँको हरेक कुराहरू देखाउने कोसिस गर्नेछु, हेरिदिनु होला कृपया प्लिज। यहाँको आज कस्तो रोड पनि हेर्नुहोस्, देख्न सक्नुहुन्छ कति राम्रो छ यहाँ रोड, जताततै रुखहरू छन्। यहाँ फोहोर भन्ने त हुँदै हुन्न, यहाँ क्लिन हुन्छ, क्लिन क्लिन पुरै क्लिन बाटो चाहिँ। फेरि यहाँ मात्र होइन, जुनसुकै ठाउँमा यस्तै हो, फेरि कोरियामा जुनसुकै ठाउँमा यस्तो बाटो। तपाईँलाई विश्वास लाग्दैन होला, म एउटा कुरा देखाउँछु अहिले, हेर्नु होला है। ल हेर्नुहोस्, यहाँ तपाईँको खेती गर्ने ठाउँमा पनि पिच छ भनेपछि कुरै छोडिदिनुहोस्। यहाँ यति डेभलप भएको छ कि यो देश, खेती गर्ने ठाउँमा, धान खेती लाग्ने ठाउँमा पनि पिच छ। तपाईँको मजासँग गाडी लिएर हरेक कुरा लिएर मजासँग आफ्ना साधनहरू लिएर त्यहाँ काम गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यो बाटो है, यो तलतिर यो पिच छ, सक्नुहुन्छ। यो चाहिँ सकरखण्ड हो। ल हेर्नुहोस् है, यहाँ जमिन कस्तो जमिन छ, ल हेर्नुहोस् त, यस्तो जमिनमा पनि कति राम्रो सकरखण्ड भएको छ, हरियो हेर्नुहोस् त। ल हेर्नुहोस्, यो चाहिँ कोरियामा चाहिँ यसरी चाहिँ साना साना जमिनमा पनि यति राम्रो तरकारीहरू यहाँ चाहिँ तपाईँको लगाएको देखिन्छ, देख्न पाइन्छ। आज यहाँ चाहिँ शनिबार र आइतबार चाहिँ गाडीहरू त्यति खासै गुड्दैन, अलिक कमै गुड्छ रोडमा चाहिँ, अरू दिन चाहिँ धेरै गुड्छ, आज चाहिँ कम गुडिरहेको गाडीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। चाहिँ हेडलाइट बलिरहेको छ, यो चाहिँ जेब्रा क्रस हो। जेब्रा क्रस यहाँ चाहिँ तपाईँको हरियो बत्ती नबलेसम्म जानु हुँदैन, किनभने गाडी यतिको स्पिडमा आजको लगभग 100 120 को स्पिडमा हुन्छ। तपाईँले भुलेर पनि यस्तो रेडमा चाहिँ जानु हुँदैन, हरियो बत्ती बलेसम्म मात्रै जानुपर्ने हुन्छ। बत्ती बल्यो, म चाहिँ यहाँबाट हिँडेँ। तपाईँको स्पिडमा आएको गाडी पनि टक्क लगाएर रोकिन्छ फेरि।
म देखाउँदैछु कति थोरै जमिनमा पनि हेर्नुहोस् त, ल हेर्नुहोस् सबै कुरा लगाइएको छ। खुर्सानीदेखि लिएर तपाईँको सकरखण्ड, मकै सबै कुराहरू। यहाँ चाहिँ अलि बिरालो धेरै पाल्छन्। यहाँ बिरालो प्रत्येक ठाउँमा चाहिँ प्रायः बिरालो देखिन्छ। यहाँ बिरालो र कुकुरहरू बढी देखिन्छ कोरियामा चाहिँ। म मेरो चाहिँ बस्ने रुम भनौँ कि अब खिसोक्सा भनौँ, होस्टेल, अब थोरै बाँकी छ आउनलाई। म जाँदैछु, तपाईँलाई म अन्तिमसम्म देखाउने छु, हेर्दै गर्नु होला है। यो चाहिँ सागरी हो। सागरी मतलब चारैतिर बाटो भएकोले चौबाटोलाई सागरी भन्छ। ल हेर्नु, सागरी हो। हाम्रो यहाँबाट लगभग नजिक नजिकै छ। ल हेर्नु, यस्तो राम्रो फुलहरू फुलेको छ, देख्न सक्नुहुन्छ कति राम्रो फुलहरू फुलेको छ। सागरी हो, चारैतिर बाटो भएको। म चाहिँ आफ्नो कम्पनी नजिक नजिक पुगिसकेको छु। तपाईँलाई म एकैछिनमा देखाएँ। ऊ हाम्रो साथी उताबाट आउँदै हुनुहुन्छ, फिलिपिन्स साथी। हेलो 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 गर्दै हुनुहुन्छ, हेलो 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 गर्दै हुनुहुन्छ। जानुभयो सपिङको लागि जानुभयो, हामी चाहिँ आइसकेका छौँ। अब हाम्रो अरू साथी चाहिँ दुईजना चाहिँ ट्याक्सीमा जानुभयो, म चाहिँ साइकलमा भने चाहिँ एउटा हाम्रो अर्को साथी भाइ चाहिँ युनिसाइकल यस्तै सेम अहिले जानुभयो उहाँको उस्तै त्यस्तैमा भाइ अगाडि गइसकेका छन्, म चाहिँ बिस्तारै आउँदैछु साइकलमा। अब चाहिँ म लगभग आफ्नो वासस्थानमा पुग्नेवाला छु। म चाहिँ आफ्नो कम्पनीमा आइसकेको छु, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो अफिस, यो चाहिँ हाम्रो काम गर्ने हाम्रो माथि छ चाहिँ हामी बस्ने घर। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलि बाटो चाहिँ उकालो छ, त्यो अलि गाह्रो हुन्छ, देख्न सक्नुहुन्छ। फाइनली म आफ्नो खिसोक्सामा पुगिसकेको छु। You so much भन्न चाहन्छु तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। भिडियो मन परेमा प्लिज सब्सक्राइब र लाइक सेयर कमेन्ट गर्न नबिर्सनु भन्दै अब फेरि अर्को भिडियोमा आउनेछु। Thank you so much सबैलाई, नमस्कार।